भुपेन्द्र दाई पहिला आउनुभयो, भुपेन्द्र दाई पहिला आएको बेलामा मलाई चाहिँ बोलाइराख्ने, आउँथेँ, वहीँको घरमा बस्थेँ 4 दिन 5 दिन 10 दिन 15 दिन बसेर सबै गरेर अनि मलाई 2-4 पैसा जुन हुन्थ्यो गीत गाएको यता विज्ञापनको, अनि मलाई गोजीमा हालेर बच्चा जस्तै भाउजूले सुयोले यसरी सिदिनुहुन्थ्यो कि हराउँछ कि बाटो।
आहा, अरे बाफरे, होइन, यो त बडा हृदयस्पर्शी कुरा गर्नुभयो।
ओह नो, कमाइ त हाम्रो बेलामा त्यति राम्रो थिएन, तर के थियो भने म सन्तोष के हुन्थ्यो भने आज ठिक छ मसँग म पैसा कमाउन सकेन, किन न कमाएको जे कमाएको त कमाएकै छु, किनभने हिजो एउटा रामा मण्डल साधारण तहको घरको बेटो छोरो होइन, बुवा मेरो जुट मिलमा सर्भिस गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, म त्यही जुट मिलको क्वार्टरमा बस्ने हामी परिवार। अनि आज भगवान्को दयाले आफ्नो घर छ, द्वार छ, जे भए पनि थोर बहुत जमिन छ, त्यहाँबाट छोरा तिनवटा छ, तिनटै छोरा आफ्नो आफ्नो परिवार पालिरहेछ, कमाइरहेछ, खाइरहेछ। अनि यही कमाएको र अर्को सबभन्दा ठुलो सम्पत्ति के कमाएको, म भोलि जानै पर्छ, सबैलाई जानु छ, रामकृष्ण त गयो भने हामी त केही न केही, सबैको लागि केही न केही केही न केही व्यवस्था छ, चाहे वो खेलाडी होस् चाहे जे होस्, केही न केही उहाँहरूको चाहिँ अरू अरू पनि लाइनमा फिल्डमा भएको मान्छेहरूको लागि केही न केही त छ होइन, तर हामी कलाकारहरूलाई केही छैन। अब जबसम्म दम छ, तागत छ, अनि गीत गायो, गीत जब जब यो रहँदैन, गाउन सक्दैन भने त्यसको पछिको अब छोरा को आश हुन्छ, बुहारीको आश हुन्छ। तर सरकारबाट चाहिँ त्यस्तो केही छैन कि केही न केही यिनीहरूलाई उपार्जनको लागि केही न केही उसको लागि व्यवस्था गरिदियो भने सायद बुढारीसम्म पनि बाँच्थ्यो कि। हाम्रो के छ भने यहीँको मान्छे छ, यहाँ हामीलाई थाहा छ त्यो राम्रो गर्छ, हेम सरले एकदम राम्रो एनाउन्स गर्नुहुन्छ, तर परेको बेलामा त्यहाँ हेम सर हुनुहुन्न, अरू आइपुग्छ।
खुट्टा काट्ने प्रवृत्ति छ, होइन, नातावाद कृपावादमा चलिरहेको छ।
बस यो कुराबाट मलाई दुःख छ अलिकति। तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, पाइला भाँसिँदै जान्छ चारैतिर जेल जस्तो, तिमी बिना जीवन हे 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 हा हो। कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले प्रत्यक्ष हामीलाई हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। र साथसाथै हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र कार्यक्रम भने यहाँहरूले अब सुन्न र हेर्न सक्नुहुन्छ आहा रेडियो भोइस। यो आहा रेडियो कास्ट हो जुन इक्वली यहाँहरूले हामीलाई हाम्रो पोडकास्टका रूपमा रेडियो आहा 104.5 मेगाहर्जको युट्युब च्यानलमा पनि इन्जोय गर्न सक्नुहुन्छ। त आहा रेडियो भोइस कार्यक्रम यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको छ भने यसको रिपिट पुनः प्रसारण पनि शनिबार राति नै 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। जुन कार्यक्रममा हामी नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरी कला, साहित्य, सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूसँग अन्तर्वार्ता लिने गर्दछौँ, उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्दछौँ। र आज पनि यहाँहरूले देखिसक्नु भएको छ, विराजमान भइसक्नु भएको छ हाम्रा विशिष्ट अतिथि र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त मैले सायद भन्नु नपर्ला, हाम्रो फेसबुक पेजमै स्पष्ट छ कि आज हामीसँग वरिष्ठ र प्रतिष्ठित गायक, नेपाली चलचित्रका लोकप्रिय पार्श्व गायक, प्लेब्याक सिङ्गर तथा विभिन्न भाषाभाषी राष्ट्रिय भजन लगायत विभिन्न भाषाभाषीका बहुप्रतिभाशाली मल्टिलिङ्गुअल सिङ्गर हुनुहुन्छ आज रामा मण्डल। अब त्यसो त रामा मण्डलको बारेमा यहाँहरूलाई धेरै जानकारी त दिइरहनु नपर्ला, तर उहाँको उल्लेखनीय उपलब्धिको बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँको मूल घर तथा जन्मस्थानको कुरा गर्दाखेरि विराटनगर वडा नम्बर 20 नेपाल र 2013 साल असार 29 गते जन्मनुभएका, जीवनका 68 वसन्तमा उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो योगदान दिनुभएको छ र विशेष त भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर करिब 4 दशक उहाँले सेवा गर्दै आउनुभएको छ। सङ्गीत प्रभाकर BA उत्तीर्ण गर्नुभएको छ प्रयाग सङ्गीत समिति इलाहाबादबाट। त्यसै गरी विशेष त उहाँले नेपाली, मैथिली, भोजपुरी, नेवारी, अवधि र हिन्दी गरेर 650 भन्दा बढी गीतहरूमा स्वर दिनुभएको छ र विभिन्न चलचित्रमा पनि स्वर दिनुभएको छ। अब चलचित्र त 125 भन्दा बढी चलचित्रमा उहाँले पार्श्व गायन गरिसक्नु भएको छ र एल्बममा पनि 2 दर्जनभन्दा बढी एल्बममा पनि स्वर दिनुभएको छ र विभिन्न स्वदेश गान, लोकगीतहरू उहाँका लोकप्रिय पनि रहेका छन् र साथसाथै अब Bharat, UAE, Qatar, Korea, Thailand लगायत विभिन्न ठाउँहरूमा सांस्कृतिक भ्रमण पनि गरिसक्नु भएको छ। मूलत सम्मान र पुरस्कारको कुरा गर्दाखेरि कोशी अञ्चलको आधुनिक गीत सम्मेलनमा प्रथम पुरस्कार उहाँले 2038 सालमै प्राप्त गर्नुभएको थियो। त्यसपछि त उहाँले पछाडि फर्केर हेर्नै परेन, निरन्तर यो 4 दशक उहाँको सेवा छ। र रत्न रेकर्डिङ संस्थानद्वारा आयोजित राष्ट्रव्यापी बृहत लोकगीत सम्मेलनमा तत्कालीन रानी ऐश्वर्यको हातबाट उहाँले पुरस्कार प्राप्त गर्नुभएको थियो 2039 सालमा। त्यसपछि नाट्येश्वर नृत्यकला प्रशिक्षण केन्द्र विराटनगरबाट नेपाली सङ्गीतमा पुर्याउँदै आउनुभएको योगदानका लागि उहाँ सम्मानित हुनुभएको थियो 2058 सालमा। सर्वोत्कृष्ट गायन मैथिली इमेज अवार्डबाट पनि पुरस्कृत हुनुभयो 2062 सालमा। त्यसपछि उहाँका मैथिली गीतहरू खुब लोकप्रिय भए। कोइली देवी सम्मान 2066बाट पुरस्कृत हुनुभयो। नेपाल हिन्दी प्रतिष्ठानबाट समेत सम्मानित हुनुभयो। मिठा मिठा हिन्दी गीतहरू पनि गाउनुभएको छ। केसु भजन ज्ञान गुठीबाट विशेष सम्मानसहित पुरस्कार, उहाँका मिठा भजन पनि हामी सुन्न सक्छौँ। आज कोलाज पनि सुनाउँछौँ हामी। नेपाल सरकार संस्कृति मन्त्रालयद्वारा यो क्षेत्रीय प्रतिभा पुरस्कारबाट पनि पुरस्कृत हुनुभयो। विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत हुनुभएको छ र नेपाल चलचित्र विकास बोर्डको उहाँ पूर्व सञ्चालक सदस्य रहनुभयो। रेडियो नेपालको प्रतिष्ठित श्रेणीका गायक रहनुभयो, त्यहाँ पनि सेवा गर्नुभयो उहाँले। मधेस सांस्कृतिक कलाकार सङ्घको पूर्व अध्यक्ष रहनुभयो। नेपाल साङ्गीतिक सङ्घको पनि पूर्व सञ्चालक सदस्यका रूपमा रहनुभयो विभिन्न सङ्घ संस्थामा, मञ्जुश्री सङ्गीत महाविद्यालयमा। त्यस्तै नेपाल मण्डल यो धानुक समाजको सल्लाहकार र आजीवन सदस्य समेत हुनुहुन्छ उहाँ। मधेसी नागरिक समाजको पूर्व सञ्चालक सदस्य रहनुभयो। जीटिभीबाट प्रसारित क्लोजअप अन्ताक्षरीमा उहाँले प्रथम चरणमा विजेता हुनुभयो, दोस्रो चरणमा पनि विजेता र तेस्रो चरणमा उपविजेताका रूपमा पुरस्कृत हुनुभयो। बाल मन्दिर र रेडियो नेपालद्वारा संयुक्त रूपमा आयोजित बाल गीत प्रतियोगितामा समेत निर्णायकका रूपमा रहनुभयो 2067 सालमा। विराटनगरमा आयोजित यो जुन ग्रेडेड सिङ्गिङ आइडलमा पनि उहाँले निर्णायकको भूमिका निर्वाह गर्नुभयो 2071 सालमा। विराटनगरमा आयोजित स्टार सिङ्गिङ कम्पिटिसनमा 2073मा निर्णायक जज, विराटनगरमै आयोजित SBSC singing स्टारमा पनि उहाँ निर्णायकको रूपमा रहनुभयो। एसियन फिल्म पोलिसी फोरमका रूपमा यो बुसानमा कोरियामा सम्पन्न भएको यो पोलिसी मेकर्स राउन्डमा पनि उहाँ टेबल डिस्कसनमा कार्यक्रममा विशेष त नेपाल चलचित्र विकास बोर्डको तर्फबाट प्रतिनिधि भएर सहभागी पनि हुनुभयो 2069 सालमा। यसरी व्यापक अनुभव उहाँले हासिल गर्नुभएको छ। थाइल्यान्ड ब्याङ्कक पटायामा चलचित्र अध्ययनको भ्रमण पनि उहाँले गर्नुभयो 2069 सालमा। देश र विदेशमा विभिन्न कार्यक्रमहरूमा यसरी अनुभव लिनुभएका रामा मण्डल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार रामा मण्डलज्यू, यहाँलाई स्वागत छ। Welcome to our show sir, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार हेमजी, धेरै धेरै धन्यवाद।
हजुर, अब विशेष त आजको यो सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि जस्तो अहिले विराटनगरबाट कहिले आउनुभयो सर?
विराटनगरबाट म आएको आज 10-11 दिन जति भयो।
ए 11 दिन जति भयो। हजुर, त भनेपछि यो अहिले बसाइ भनेपछि कहाँ छ, कहाँ बस्दै आउनु भएको छ?
बसाइ म यहीँ घटेकुलो बस्दै आएछु।
हजुर, अनि भनेपछि अब राजधानीमै सङ्घर्षशील स्थापित गायक विराटनगर प्राय छोड्न सक्नु भएन है?
हजुर, होइन, विराटनगर छोडेकै थिएँ। लगभग 32 वर्ष जति काठमाडौँ बसेँ, 32 वर्ष निरन्तर।
32 वर्ष निरन्तर।
त्यसमा के भयो भने 22 वर्ष त रेडियोमै जागिर थियो। त्यसो मेरो उमेरको हिसाबले हदबन्दी लगेर म ऊ भएँ, रिटायर भएँ होइन।
त्यो त रिटायरमेन्ट भयो।
अनि त्यसपछि के छ भने अब मैले यहाँ थोरै जग्गा जमिन लिएको थिएँ। पछि घरवालाहरूले मानेन, होइन उतैतिर बस्नुपर्छ, यहाँ हाम्रो अब कहिले लकडाउन हुन्थ्यो, कहिले के हुन्थ्यो, नुन कमी, कहिले पानी कमी, के दुनियाँदारी, होइन उता हामीले एकदम फराकिलो छ, ठिक छ। अनि त्यही घर सर बनाएँ, त्यही विराटनगरमै बसिरहेको छु अहिले।
ए हजुर, भनेपछि अब यता बस्ने इच्छा छ?
बस्ने इच्छा त पूर्ण छ, तर के छ भने मजबुरी के भएको भने अब जुन उमेरमा म हिँडिरहेको छु त्यो उमेरको हिसाबले मसँग एकजना चाहिँ हुनुपर्छ। अब श्रीमतीलाई पनि दुःख दिउँ भने कसरी दिउँ, किनभने नाति नातिनी भइसकेछ, उसलाई पनि इच्छा लाग्छ यो उमेरमा अब आफ्नो नाति नातिनीलाई खेलाउँ बसौँ होइन। अब मसँग आइजा भन्नु पनि अलिकति अप्ठ्यारै लाग्यो। अब म एक्लै बस्नु पनि मलाई गाह्रो छ। तसर्थ म आइरहेको छु गइरहेको छु, यस्तो होइन कि म ग्याप छु, म काठमाडौँ आइरहेको छु।
हजुर हजुर हजुर,
अब जस्तो कि अहिले नै आएर भुपेन्द्र रायमाझी दाईको सङ्गीतमा र अरू अरू मनराजको सङ्गीतमा लगभग 10वटा गीत 9वटा गीत गाइसकेँ, अझ एउटा बाँकी छ मनराजीको, त्यो गाउँछु।
गरिरहनु भएको छ अझै। हजुर,
त्यो यो 10-12 दिनको उपलब्धिमा एउटा एउटा लगभग लगभग रेकर्डिङ भइ नै रहेछ मेरो, गरिरहेको छु होइन। तर म चाहिँ काठमाडौँमा छैन भनेर चाहिँ भन्न चाहन्न, किनभने एउटा खुट्टा मेरो विराटनगरमा छ भने अर्को काठमाडौँमै छ।
जे होस्, अब यहाँ आएको बेलामा यहाँसँग एउटा भलाकुसारी गर्न पाइयो, एकदम खुसी लाग्यो, यतै बस्नु होला। यो 68 वर्षको उमेरमा पनि सर यो जोस जाँगर, हुन त कलाकार रिटायर्ड हुन्न भन्छन् होइन, यो अझै राम्रा गीतहरू गाउनु, यो स्थिर आवाज, यो के साधनाको प्रतिफल हो अथवा यसको रहस्य के हो, राज के हो?
यसको रहस्य सबभन्दा ठुलो के छ भने मेरो आमा गायिका हुनुहुन्थ्यो, लोक गायिका, मैथिली गीत भनेको एकदम धेरै राम्रो गाउनुहुन्थ्यो उहाँ।
ओके, हजुर, के नाम थियो उहाँको?
मेरो आमा, उहाँको नाउँ किसनी देवी,
किसिनी देवी। हजुर।
अनि एकदम राम्रो गाउनुहुन्थ्यो। र शारदा सिन्हा भन्ने जुन मिथिलाको गायक थियो, उहाँको चाहिँ एकदम हुबहु गाउने, बिहे शादी बिहेको गीतहरू यताउति जति हुन्थ्यो नि सबमा मेरो आमाले बोलाउनुहुन्थ्यो गाउँको सबै मान्छेहरू, ए हिँड्नु मेरोमा गएर दुई चारवटा गाइदिनु नि यताउति हेनतेन, अनि जानुहुन्थ्यो। अनि उहाँको असर मलाई पर्यो। अनि मलाई मजाले बच्चामा पनि सुताएको बेलामा गुनगुनाएर यस्तो मजाले लोरी खेलाएर म एकदम हर्षित हुन्थेँ कि, अनि मेरो आमाको आवाज कस्तो राम्रो छ भनेर सुन्थेँ।
लरी खेलाएर।
हुँदा हुँदै हुँदा हुँदै भगवान्ले मलाई पनि आमाको आशीर्वाद दिनुभयो, आमाको आशीर्वाद लाग्यो र गाइरहेको छु।
आहा, कति राम्रो उत्तर। श्रोता तथा दर्शक हेर्नुहोस्, आमाकै संस्कारमा, आमाकै रगतमा छोराको यो जुन गुण आएको छ त्यसैको आज कमाल पनि भएको छ, नवीकरण भएर झन्झन आइरहनु भएको छ सर। यो विशेष त भनेपछि रेडियो नेपालले बिचमा यहाँलाई अलिकति केही अन्याय गर्यो भन्ने पनि हल्ला थियो एकताका हो?
अन्याय गर्यो भने त म अब के भन्नु, अब तपाईँहरू नै जज गर्नुहुन्छ। मेन कुरा के भयो भने काम गर्दै गर्दा जस्तो कि अन्य अन्य देशमा, कन्ट्रीहरूमा र अन्य ठाउँमा के हेरेको छु भने जति परिपक्वता आउँदै जान्छ, सिङ्गर होस् चाहे सङ्गीतकार होस् चाहे कुनै पनि लाइनमा, त्यसलाई चाहिँ अझ ठाउँ दिन्छ मान्छेले।
हजुर, हो नि।
किनभने अब पहिला जुन गीत गाउँथेँ त्यो गीत म अहिले सुनेर के लाग्छ, म आहा कति मिस्टेक आएको छु म, यहाँ मेरो मिस्टेक छ, यहाँ मेरो मिस्टेक छ, त्यो त मेरो परिपक्वता भयो, मेरोमा केही न केही त भयो।
हो हो नि, हो नि, पक्कै हो नि, खारिएर आएको हो नि त त्यो त, निखारपन हो नि।
त्यतिखेर के हुन्थ्यो भने ए म त राम्रो गाएको छु, तर अब हेर्छु त होइन मेरो धेरै मिस्टेक छ त्यसमा होइन।
सही कुरा हो।
अनि त्यो कुरा जुन सिक्दै सिक्दै आएँ, अनि मलाई के लाग्थ्यो भने कलाकार होस् अथवा चित्रकार होस् अथवा एनाउन्सर होस् होइन, यिनीहरू बुढो हुँदैन। किन बुढो हुँदैन भने परिपक्वता आउँदै जान्छ, अनि त्यसले गर्दा उहाँलाई बुढो भन्न मिल्दैन। अनि हाम्रोमा के छ भने 58 वर्ष पुगेपछि जागिर चाहिँ नखाऊ भयो होइन। र ठुलो ठुलो तहका मान्छेहरू 70 वर्ष 75 वर्ष पुग्दा पनि एकदम ठिक छ, उहाँहरू एकदम तन्दुरुस्त राम्रो सब छ।
भनेपछि चाँडै रिटायर्ड बनायो रेडियो नेपालले हो?
मलाई चाँडै रिटायर्ड बनायो, मलाई अहिले र अहिले गाइरहेको छु, आज गरेँ भए
22 वर्ष त त्यहाँ जागिर गर्नुभयो, तर अलि समय नपुग्दै तपाईँलाई?
समय नपुग्दै। र अर्को कुरा के भएछ भने जस्तो 22 वर्ष मैले गरेँ, अनि म करार सेवा करार सेवामा 22 वर्ष गरेँ मैले।
करार हो, कन्ट्र्याक्टमै भयो। पेन्सन पाउनुहुन्छ?
अनि जाने बेला ठिक छ केही नभए पनि यसो कलाकारहरूले अब बुढेसकालमा के गर्छ, के गर्नु पर्यो, केही गरिदिएन, त्यतिकै बाई बाई गरिदियो मलाई।
पाउनुहुन्न। त्यसलाई स्थायी बनाउनु थियो। उपदान हुन्छ, दान हुन्छ होइन।
ल भोलिदेखि अब तपाईँलाई यस्तो यस्तो भनेको छ।
त्यसमा गुनासो छ यहाँको।
अब गुनासो त किन नहुनु, 22 वर्ष पसिना चुहाएको त्यो रेडियो नेपालमा धेरै गीत छ मेरो, आमा हो मेरो रेडियो नेपाल, त्यहीँबाट जन्माएको हामीले सबै कलाकारहरूलाई, धेरै कलाकारलाई जन्माएछ रेडियो नेपालले।
के त्यो सरकारले गर्नु पर्यो, नेतालाई भन्छन् गर्नुपर्ने विषय हो यो?
अब नेता पनि अब भनेर पनि के गर्नु, अब त्यहीँको मान्छे अब जस्तो मेरो टाइममा राम्रै राम्रै कलाकार हुनुहुन्थ्यो, तपाईँलाई टिका भण्डारीजी हुनुहुन्थ्यो बोर्डमा होइन, त्यहाँबाट हाम्रो के नाम छ उहाँ डाइरेक्टर, योभन्दा पहिला डाइरेक्टरको नाम हाम्रो के अरे बुद्धि बहादुर हुनुहुन्थ्यो।
बुद्धिबहादुर।
उहाँहरू भएको बेलामा हामी कलाकारहरूलाई चाहिँ धेरै राम्रो हुन्छ भनेर ठानेको थिएँ होइन। उहाँ डाक्टर भएको बेलामा भगवान्सँग मनाएँ, प्रभु राम्रो मान्छे आइदिएछ, हाम्रो कल्याण हुन्छ केही न केही। र त्यो करार सेवा भए पनि जे जस्तो छ चलिरहेछ जिन्दगी होइन, चलिरहोस् र म पनि सेवा गरौँ। यहाँबाट मलाई फेरि सरुवा गरेर धरान पठाउनु भयो, धरानमा बाट चाहिँ फेरि विराटनगर पठाउनु भयो। विराटनगरमा पनि रेडियो नेपाल अहिले भइसकेछ, विराटनगरको तार्नी प्रसाद कोइराला त्यो भनेको छ।
हो हो हो।
त्यसमा पनि मैले के गरेँ, 80-85 जना छात्र छात्राहरूलाई राखेर तपाईँलाई जस्तो कि भोकलको, गिटारको, त्यहाँबाट के भन्छ मादलको, तबलाको, यसरी गरेर 5-6 वटा क्लास चाहिँ राम्रोसँग चलाएँ। 3 महिने क्लास थियो, 3 महिने क्लास राम्रोसँग चलाएर अनि त्यहाँ राम्रो एमाउन्ट पनि आयो हाम्रो रेडियोमा होइन। अनि सबै गरेँ, यताउति गरेँ। त म त अब त झन् त्यहाँको जम्मै बागाडोर मैले गरेको थिएँ, सबै मान्छेलाई भेला गर्नु यताउति सबै म गरेको थिएँ। अनि म एकदम खुसी भएँ, ए मैले एउटा काम चाहिँ राम्रो गरेँ, सक्सेस भएछु, अब त म त प्रोत्साहन पाउने भयो। भरे त्यसकै 4-5 दिनपछि मलाई चाहिँ बाई बाई गरिदियो।
बिदाई गर्यो। यो विषयमा कुरा गरौँला सर, कलाकारलाई हुने अन्यायका विषयमा अथवा आदि इत्यादिको विषयमा कुराकानी गरौँला। एनिवेज, हाम्रो यो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभयो, यहाँलाई हामी हाम्रो रेडियो आहाको तर्फबाट र यो कार्यक्रमको तर्फबाट हामी एउटा उपहार पनि दिन्छौँ। यो उपहार यहाँको लागि हो, कृपया यो ग्रहण गरिदिनु होला। यसमा लेखिएको छ, Rama Mandal, accomplished multilingual playback singer of Nepal.
आहा, thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद,
यो अब तपाईँ विराटनगर त जानुहुन्छ, तर यहीँ बस्नुहुन्छ, 22 वर्ष रेडियो नेपालमा सेवा गर्नुभयो भनिहाल्नुभयो होइन। यो हामी यहाँ राख्छौँ र हाम्रा दर्शक श्रोताले यो पनि इन्जोय गर्नुहुन्छ।
भेरी गुड।
जे होस्, अब हामीले रामा मण्डल हाम्रो रेडियो आहाको स्टुडियोमा पाल्नु भएको छ श्रोता तथा दर्शक। यो हाम्रो लागि अहोभाग्य पनि हो, किनकि 50 र 60 को दशकमा यहाँहरूले पार्श्व स्वर उहाँको त्यो स्वरले तहल्का मचाएको थियो। यहाँलाई थाहै छ, हामी युवाकालमा खुब गाउने गर्थ्यौँ र भनौँ न केटीहरू जिस्काउँदै यो केटीको ठिक छैन चाला, गाउनुहोस् न सर।
यो केटीको ठिक छैन चाला, जवानीमै सुकेछ गाला, अनुहार न दनुहार राम्री छु भन्छे, आफूलाई कलेजकी हिरोइन ठान्छे।
हिरोइन ठान्छे, वाह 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 वाह, इन्क्रेडिबल, कति मिठो गाउनुहुन्छ। टुरो फिल्मको यो गीत हो, यहाँले सुनिहाल्नुभयो। यी र यस्ता गीतहरू थुप्रै छन् उहाँका। 3.5 दशकदेखि अल टाइम फेभरेट सेलेक्टेड गीतहरूको हामीले एउटा छोटो कोलाज पनि यहाँ प्रस्तुत गर्ने भएका छौँ, त्यो सुनाउनेछौँ। जस्तो कि बुझ्दै नबुझ्ने यो मनलाई हाम्रा श्रोतालाई त हामी सुनाइहाल्छौँ, दर्शकलाई म भन्छु मनकामना फिल्मको रामा मण्डल साधना सरगमको स्वरमा अरुणिमा म तिमीलाई माया गर्छु, कहाँ छौ कहाँ गोपीकृष्णबाट, स्वर्गभन्दा सुन्दर नाता फिल्मको अनुपमा देशपाण्डेसँग गाउनुभएको यो केटीको ठिक छैन चाला भर्खर सुन्नुभयो, मायाले छोयो मुटुमा, त्यसै गरी यो सीता फिल्मको त्यो पनि निकै राम्रो भयो, पूर्णिमाको साथमा गाउनुभएको, विभिन्न भारतीय पार्श्व गायिकासँग गाउनुभएको छ, प्रीतिको माला गाँसी लोचन भट्टराईसँग गाउनुभएको निकै हिट गीतहरू हुन्। आहा कति राम्री, पराई घरको, झिलमिल झिलमिल टुरो फिल्मकै गीत हो, निकै लोकप्रिय भयो यो पनि, अनुराधा पौडवालसँग गाएको, उमेर गयो बैंस गयो राजेशपाल राईसँग सगुन फिल्ममा गाउनुभएको गीत, न्यु रोडमा एउटी केटी पलेस लाउन आएकी, त्यस्तै जोडी मिल्ने भो भन्ने गीत भयो। यो गीतहरू अल टाइम फेभरेट गीतहरू मानिन्छ। त्यति मात्र होइन, मिथिला अथवा मैथिली भाषाको मेड इन मिथिलादेखि लिएर सूर्यदेवका छठ भजनहरू उहाँका निकै लोकप्रिय छन्। यसको हामीले कोलाज तयार पारेका छौँ, यो त हामी सुनाउँछौँ सर। एउटा गीत छ त्यो कहाँ छौ कहाँ, मेरो पनि एकदम फेभरेट गीत हो।
एउटा यो पनि एक लाइन गाइदिनुहोस् त सर, कहाँ छौ कहाँ भन्ने बित्तिकै रामा मण्डलले बेस्ट गाउनुभएको तपाईँको अल टाइम फेभरेट गीत मानिन्छ। Let's go.
तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, पाइला भाँसिँदै जान्छ चारैतिर जेल जस्तो। तिमी बिना जीवन हे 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 हा हो, कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा।
Wow, this is Rama Mandal. अब भने फ्यान्टास्टिक हामीले पायौँ रामा मण्डललाई। तपाईँको विराटनगरवासी पौड्याल एमपीजीले पनि भन्दै हुनुहुन्छ, वरिष्ठ सर्जक ज्यूलाई नमस्कार मेरो भनेर, विराटनगर कञ्चनबारीकै हुनुहुन्छ। उहाँले हामीलाई फेसबुक पेजमा नमस्कार गर्नुभएको छ।
नमस्कार हजुर।
अन्जु दाहाल बरालले पनि तपाईँलाई कोटी कोटी नमस्कार भन्नुभएको छ हाम्रो फेसबुक पेजमा।
हजुर, हजुरलाई पनि कोटी कोटी नमस्कार।
र अब अन्जुजी अनि त्यस्तै पौड्याल एमपी लगायत हाम्रा सम्पूर्ण श्रोतालाई अब हामी सुनाउन चाहन्छौँ रामा मण्डलका अल टाइम फेभरेट गीत सङ्गीतहरूको एउटा कोलाज। सर, हामीले एउटा कोलाज तयार पारेका छौँ तपाईँका गीतहरूको, त त्यो एकछिन सुनौँ, तपाईँ पनि सुन्नुहोला।
हजुर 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 प्लिज।
त्यसपछि हामी त्यसैमा आबद्ध भएर कुराकानी गर्नेछौँ। जसरी अहिले सुनाइदिनु भयो एकदम कहाँ छौ कहाँ, भुपेन्द्र रायमाझीको अल टाइम फेभरेट सङ्गीत, एकदम तपाईँहरूको जुगलबन्दी युग युग छ, अहिले पनि चलिरहेको छ, यसको कुरा गर्छौँ हामी।
यस, एकदम एकदम।
सो अहिलेको लागि इन्जोय this collage. हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइस एउटा विशिष्ट कार्यक्रम हो जसमा हामी विभिन्न नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टाहरूसँग, गायक गायिका, गीतकार सङ्गीतकारसँग, विशेष गरेर मूर्धन्य स्रष्टाहरूलाई हामी यहाँ एकदम आमन्त्रित गर्ने गर्छौँ र उहाँहरूको अनुभव सेयर गर्ने गर्छौँ। र कार्यक्रम आहा रेडियो भोइस यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजीदेखि मध्याह्न 12 बजीसम्म सुन्दै आइरहनु भएको छ र हेर्दै आइरहनु भएको छ। हाम्रो अफिसियल फेसबुक रेडियो आहामा पनि गएर फेसबुकमा सर्च गरेर यहाँहरूले सिधै प्रत्यक्ष हामीलाई हेर्न पनि सक्नुहुन्छ, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आज थुप्रै चुडामणि दाहालजीले झापाबाट थुप्रैले प्रतिक्रिया दिनुभएको छ। पूर्वेली गायक स्रष्टा हामीसँग हुनुहुन्छ। radioaha.com login गरेर पनि त्यहाँबाट सिधै सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो एपमा पनि गएर सुन्न सक्नुहुन्छ संसारैभरि हामीलाई। र साथसाथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर नबिर्सिनुहोला। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री म हेम सुवेदी। र आज भने हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ र प्रतिष्ठित गायक, नेपाली चलचित्रका लोकप्रिय पार्श्व गायक तथा विभिन्न भाषाभाषीका मल्टिलिङ्गुअल प्रतिष्ठित सिङ्गर हुनुहुन्छ गायक रामा मण्डल। त उहाँसँग हामी कुराकानी गर्दैछौँ र अहिले भर्खरै हामीले ब्रेकभन्दा अगाडि एकदमै उहाँका लोकप्रिय गीतहरू सुनायौँ। कहाँ छौ कहाँ, यो गीत त भन्नै परेन, यो केटीको ठिक छैन चाला, स्वर्गभन्दा सुन्दर, यस्ता मिठो गीतहरू गाउनुहुने उहाँको मैथिली गीतमा पनि त्यत्तिकै दखल छ। यो एउटा हम छी मैथिल बाबु भन्ने एउटा गीत सुनायौँ हामीले रामा मण्डल सर, पुनः स्वागत छ हजुरलाई होइन? यो गीत हामीले श्रोतालाई सुनायौँ।
हस् हजुर, हस् हजुर।
यो एकचोटि गाउनु त हम छी मैथिल बाबु मेड इन मिथिला।
सगरो घुमियौ करियौ मुदा मिथिले में इजोत,
आहा
सगरो घुमियौ करियौ मुदा मिथिले में इजोत। हम छी मैथिल बाबू, हम छी मैथिल बाबू, made in India, made in Mithila, हम छी मैथिल बाबू, made in.
Mithila मैथिल बाबु Made in India भन्ने हिन्दी गीत पनि गाउनु भएको छ नि त सर, हिन्दी गीत पनि गाउनु भएको छ।
हिन्दी गीत पनि गाएको छु।
हिन्दी गीतको सम्झना छ तपाईँलाई गाएको एउटा कुनै गीतको?
अनि हिन्दी गीतको गाएको छु त, मैले आफै गाएको। दिल को हँसाया है गीतों से मैंने, जब जब रोना चाहा ये, जब जब रोना चाहिए, गीत ही तो मेरा साथी है और गीत ही मेरा जीवन है, दिल को हंसाया है गीतों से मैंने, जब जब रोना चाहिए, जब जब रोना चाहिए।
Fantabulous, incredible, mind blowing, वाह वाह, क्या गाउनुहुन्छ सर। यो स्वर स्थिर अहिले साधना गर्नुहुन्छ तपाईँ?
हजुर, प्र्याक्टिस त गर्नै पर्यो,
गर्नै पर्यो, त्यसलाई सेपमा त राख्नै पर्यो,
राख्नै पर्यो। तर एउटा कुरा जति हुनुपर्ने नि स्वर साधनामा त्यति चाहिँ अहिले भ्याएको छैन अथवा गरेको छैन, अझै गर्नुपर्ने, मलाई गर्नुपर्ने।
अझै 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 गर्नुपर्ने छ होइन। बडा गजब छ सर तपाईँको स्वर। कुन भाषामा गाउँदा बढी आनन्द आउँछ क्या? अहिले हिन्दी पनि सुनाउनु भयो, मैथिली पनि सुनाउनु भयो, नेपाली पनि सुनाउनु भयो, अवधि थारू भाषामा पनि गाउनु भएको छ होइन, थुप्रै गाउनु भएको छ। कुन भाषाबाट बढी प्रेम मिलेको जस्तो अथवा कुन भाषामा गाउँदा बढी आनन्द आए जस्तो हुन्छ कि सबै उस्तै हो?
सुरुमा त जे जस्तो भए पनि हिन्दी नै सजिलो लाग्थ्यो, किनभने धेरै हिन्दी फिल्म हेर्ने गीतहरू सुनिन्थ्यो, रफी, किशोर यिनी उहाँहरूको होइन, अन्त त्यो सजिलो हुन्थ्यो।
सुनिन्थ्यो।
पछि चाहिँ नेपाली गाउन थाल्यो भने अब त्यसपछि के भयो भने थारू यताउति सम्झाइदियो भने यस्तो खालको छ यो गाउनुपर्छ होइन, यो तपाईँले अब सबै त्यसको बारेमा अलिकति बताइदियो भने त्यो खोइ आफै निस्किन्छ कि मलाई थाहा भएन। कहिलेकाहीँ म आफूलाई पनि लाग्छ कि म कसरी गाइदिएँ म भनेर जस्तो एउटा त्यस्तो
हो हो, त्यो एउटा गुण छ तपाईँमा, सबै प्रकारको भाषालाई समातेर गाउन सक्ने, भगवानको then हो, दया हो, एकदम राम्रो कुरा।
त्यो भगवान्को दया हो।
अब कस्तो लाग्यो सर? मैले सुनाएँ, त्यसमा अधिकांश हिन्दी गायिकासँग पनि गाउनु भएको छ, मैले कोला सुनाएँ नि तपाईँले प्राय अब भन्नु न दिपा झादेखि लिएर अनुपमा देशपाण्डेदेखि लिएर अनुराधा पौडवालदेखि लिएर पूर्णिमादेखि लिएर होइन, प्रायसँग गाउनु भयो नि पार्श्व गायिकाहरूसँग। कस्तो लाग्यो तपाईँलाई मैले सुनाएको कोलाज?
सुरुमा अनुराधा पौडवालजीसँग गएको बेलामा झिलमिल झिलमिल तारा झिलमिल, अनि गएको बेलामा नेपाल से गायक आया हुआ है भनेर अब हिन्दीमा कुरा गर्यो।
झिलमिल।
एक बार आप सुनाइए उनका आवाज़ हमको, जे भए पनि ठुलो सिङ्गर अनुराधा पौडवाल भनेको हो, भयङ्कर ठुलो सिङ्गर।
हाँ बिल्कुल।
अब म जस्तो अब एउटा भनौँ न के न के, अनि मैले गीत गाएँ झिलमिल झिलमिल तारा झिलमिल, अलिकति गाएर सुनाउँदाखेरि ठिक है
गाउनु त याद छ?
झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले, पूर्णिमाको जुनले, झिलमिल झिलमिल घरै झिलमिल तिम्रो आगमनले, तिम्रो आगमनले।
बा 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 सर, उही ताजगी छ, उही ताजगी छ तपाईँको। अनि त्यसपछि के भयो त? सुनाइसकेपछि उहाँ छक्क पर्नुभयो।
उहाँले ठिक अच्छा गाए, ठिक है भनेर भन्नुभयो। अनि त्यहाँबाट गाएँ। सुरुमा चाहिँ चेक लिनुभएको उहाँ, जे जस्तो भए पनि अब कस्तो सिङ्गर होला, उहाँहरूको त नाम बिक्री हुन्थ्यो, हामी त अब भर्खर भर्खर भनौँ न, त्यस कारणले त्यो एउटा याद आयो। त्यसपछि त मेरो ठुलो इच्छा थियो यो गीत चाहिँ आशा भोसले दिदी गाउनुवाला हुनुहुन्थ्यो कि यो, यसको लागि हामी गएको थियौँ यहाँबाट। मलाई पनि इच्छा लता दिदी आशा दिदीसँग एक सुर पाइदियो भने मेरो पनि कल्याण हुन्थ्यो भनेर। अन्त आशा दिदी रेडियो जेम्समा गरिरहेको थिएँ, जुबेरी भन्ने रेकर्डिस्ट थियो। अनि उहाँले के भन्नु, आशा दिदी आउनुभयो, हामी अब त्यहाँ सिस्टम के छ भने आफूभन्दा सिनियर कलाकार आएको बेलामा खुट्टैमा ढोक्नुपर्छ, सबैले ढोक्छ है, संस्कार हो।
हो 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 हो, त्यो संस्कार हो, गुरुकुल हुन्छ।
अनि आयो सबै बजाउनेदेखि लिएर यताउति जति थियो भएन दुनियाँदारी, उहाँभन्दा सिनियर जति थियो सब आएर खुट्टामा गएर ढोक्यो। हामी पनि ढोकेँ। ढोकेको बेलामा भूपेन्द्र दाई कुरा राखिदिनु भयो, भूपेन्द्र सरले कि ऐसा ऐसा है दीदी, एक गीत हम लोग चाहते हैं कि आपकी आवाज़ में हमको हो जाए, तो आफ्नो परिचय दिनुभयो दाइ। त्यहाँबाट देखो कुन ठाउँमा विदेश नाउँ भन्नुभयो म बिर्सेँ, मैं वहाँ जा रही हूँ, मुझे एक हप्ता लग जाएगा, एक हप्ता के बाद आऊँगी तो मैं गा दूँगी भनेर भन्नुभयो। अब एक हप्तासम्म हाम्रो जम्बो टोली थियो है।
टोली
अब एक हप्तासँग त्यहाँ होटलमा बस्न, खाना यताउति हेर्थ्यो, दुनियाँको खर्च होइन।
खर्च हुन्छ
अनि त्यहाँबाट चाहिँ अब के गर्ने त, अनि त्यहाँबाट अनुराधा पौडवालजीको नाम आयो, उहाँ पनि धेरै राम्रो गाइदिनु भयो, गाउनु पाएँ, खुसी लाग्यो।
त्यो हिसाबले। अनि त्यसो भए तपाईँले आशा भोसलेसँग गाउन पाउनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म गएको छैन मैले, छैन।
गाउन पाउनु भएको छैन। त्यो पनि एउटा संयोगको कुरा रहेछ है सर, बडा गजब कुरा, किनभने त्यतिखेरै गाइहाल्नुहुन्थ्यो तर मौका मिलेन एकदम।
संयोगको कुरा हो। मौका मिलेन।
अब त्यतिखेरको जमानामा हेर्नुहोस्, मुम्बई जानु पर्थ्यो रेकर्ड गराउनलाई होइन, कलाकारसँग दुःख गर्नु पर्थ्यो। एनिवेज आज त त्यो छैन, आज त यहीँ सम्भव छ सब कुराहरू होइन।
छैन, छ,
तर जे होस्, जति पनि तपाईँका फिल्मका हिट गीतहरू थिए नि, त्यसमा अधिकांश प्रतिष्ठित प्लेब्याक म्युजिक डाइरेक्टर, अहिले पनि तपाईँले कुरा उठाउनुभयो, भुपेन्द्र रायमाझीका सङ्गीत थिए। करिब भनौँ 80% मलाई लाग्छ कि उहाँको सङ्गीतमा छ होइन।
एकदम
मलाई यो भन्नुहोस् कि तपाईँको साङ्गीतिक वा गायन करियरबाट भुपेन्द्र रायमाझीको नाम हटाइदिने हो भने केही बाँकी रहन्छ?
केही रहँदैन।
पक्का हो? कसरी?
जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी। किनभने उहाँको बिना म अधुरा छु होइन। उहाँ पनि मलाई स्वीकार नै रहेको छु, किनभने उहाँको बिना म केही छैन।
यो त तपाईँले स्वीकार्नु पर्यो,
किनभने मलाई मान्छे बनाउने, मलाई कलाकार बनाउने, मलाई चिनाउने सबै भुपेन दाई हो।
सबैले त स्वीकार्दैनन् सर।
अहिले पनि मलाई 2 महिनादेखि कराइराख्नु भएको थियो, तिमी छिटो आऊ,
अहिलेसम्म तपाईँहरूको जुगलबन्दी चलिरहेछ, तपाईँहरूले सङ्गीतमा गाइरहनु भएको छ होइन, बडा गजब छ, घट्टेकुलो बस्नुहुन्छ होइन, मेरा अनन्य अग्रज हुनुहुन्छ उहाँ पनि, मेरा होइन एउटा मित्र जस्तो दाई हुनुहुन्छ मेरा,
तिमी छिटो आऊ। हजुर हजुर, भुपेन दाई कहीँ बसिरहेको छु, म दाई कहाँ बसिरहेको छु, तँलाई बस्ने खाने यताउति गर्ने
यतै बसिरहनु भएको छ। ल हेर्नुहोस्,
केही टेन्सन छैन, यहाँ आइज तेरो दाईको घर म काफी छु भनेर भन्नुहुन्छ है।
वाह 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 वाह, लङ लिभ your friendship.
अनि म लगभग अहिलेसम्म चाहिँ नाइ नै गर्दा पनि म 20औंपल्ट जतिखेर म काठमाडौँमा पनि थिएन, त्योभन्दा पहिला भिडियो फिल्म धेरै भन्थ्यो कि लगभग 15वटा जति भिडियो फिल्ममा उहाँको गएको छु। सुरुमै मलाई भिडियो फिल्ममा उहाँले चान्स दिनुभयो, हुरी फिल्म थियो हो। त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै गयो। मनकामना मेरो पहिलो चलचित्र, त्यसपछि गोपीकृष्ण, टुरो, नाता सौता आउँदै गयो आउँदै गयो।
त्यो प्राय अब
र मलाई जतिखेर पनि सुरुमा अब म विराटनगर बसेको बेलामा मेरो आवाज सुन्नुभयो अनि एकदम हजुर परेँ।
तपाईँहरू विराटनगर पनि त कहाँ पनि पर्नुभयो।
तर आउनु भुपेन दाई पहिला आउनुभयो, भुपेन दाई पहिला आएको बेलामा मलाई चाहिँ बोलाइराख्ने, आउँथेँ, वहीँको घरमा बस्थेँ 4 दिन 5 दिन 10 दिन 15 दिन बसेर सबै गरेर। अनि मलाई 2-4 पैसा जुन हुन्थ्यो गीत गाएको यता विज्ञापनको, अनि मलाई गोजीमा हालेर बच्चा जस्तै भाउजूले सुयोले यसरी सिदिनुहुन्थ्यो कि हराउँछ कि बाटोमा।
आहा, अरे बाफरे, होइन यो त बडा हृदयस्पर्शी कुरा गर्नुभयो होइन।
ओह नो,
ल भनेपछि एउटा सङ्गीतकारले नि सर कति फरक पार्दो रहेछ क्या गायक गायिकाको करियरमा क्या। तपाईँको आँखाबाट एकदम हर्षका आँसु हुने, हर्षका आँसु पनि चुइए, कति फरक पार्दो रहेछ सर एउटा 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 सङ्गीतकारले एउटा गायक गायिकाको जीवनमा कति फरक ल्याउन सक्ने रहेछ?
धेरै फरक ल्याउँछ। सङ्गीतकार भनेको के छ भने, गायक भनेको त ठिक छ, उसको आवाज भगवान दिएको छ भने ठिक छ, नभए माटो सानेको हुन्छ नि मूर्ति बनाउने, त्यो माटो सानेको हुन्छौँ हामी। कोही मानोस् नमानोस्, म आफूलाई मात्र भन्दैछु। अनि त्यसलाई चाहिँ प्रतिरूप दिने, त्यसलाई अवतरित गर्ने त्यो सङ्गीतकारकै हातमा हुन्छ।
भने तपाईँलाई भुपेन्द्र रायमाझीले बनाएको गाएको भन्दा मान्नुहुन्छ?
एकदम एकदम बनाएको होइन, म बनेकै हो उहाँको हातबाट, पक्कै हो, त्यो बनेकै हो। र अझ पनि हिजो हो कि अस्ति एउटा गीत रेकर्डिङ गरेँ, जो नसीब में है वो चल कर आएगा, जो नहीं है वो आकर भी चला जाएगा। अस्ति रेकर्डिङ गरेँ, अस्ति भुपेन दाईको यो हिन्दी गीत पनि गरेको थिएँ उहाँकै सङ्गीतमा।
अरे वाह, उहाँकै सङ्गीतमा?
अनि उहाँले फेसबुकमा पनि सानो टुक्रा राख्नुभयो, तपाईँले बादमा यसो खोल्यो भने आउँछ भुपेन दाईको उसमा होइन, राख्नुभएछ। सानो चित्रण पनि गरिएको छ त्यसमा, एउटा सानो नानी पनि गाएछ मसँग होइन। त्यसमा के छ भने लगभग लगभग 15देखि 20 जना कलाकारहरू, गायक गायिकाहरू गाउँछन् रे, एक एक टुक्रा भए पनि। अनि यो अलग्गै टाइपको एउटा गीत बनाइराख्नु भएको छ।
उहाँको त घरैमा स्टुडियो छ, मन्दिर छ, उहाँको त के छ के छ, उहाँ त एउटा विशाल सङ्ग्रहालय हो उहाँको त कसरी।
एकदम एकदम एकदम
मलाई भनिदिनु न, भुपेन्द्र रायमाझी कस्तो सङ्गीतकार हो सर तपाईँले चिनेअनुसार?
भुपेन्द्र रायमाझी यस्तो सङ्गीतकार हो कि सबै बुझ्ने सबै जान्ने। सबभन्दा पहिला कुन बाजा यस्तो छ कि जो भुपेन्द्र रायमाझीलाई आउँदैन, यहाँसम्म कि माउथ अर्गनदेखि लिएर जुन बाजा पनि उहाँलाई यस्तो।
माएस्ट्रो।
अनि त्यसपछि एरेन्ज आफै गर्नुहुन्छ, सङ्गीत आफै गर्नुहुन्छ। बम्बई गएको बेलामा सतीश भन्ने एकजना त्यहाँको म्युजिक डाइरेक्टरै थियो, उहाँले ट्राई गर्नलाई के गर्नुभयो भने, नेपाल से तो बहुत आते हैं संगीतकार लोग, ए भूपी तुम एक काम कर, ये गीत का वो लिपसिङ भनेको हुन्छ नि हाम्रो बनाएको लेखेको होइन, तुम बना के ले कल, तुम्हारा काम जल्दी हो जाएगा भनेर उहाँले भन्नुभयो। अनि खासै भन्दाखेरि त उहाँहरूको लागि त माइनर कुरा हो, एकछिनमा बनाउने हो, तर के छ भने ट्राई गरेको कि भुपेन्द्र दाइले। अनि भुपेन्द्र आएर राति 2 बजीसम्म बसेँ हामी, 2 बजीसम्म बसेर राति लेख्नुभयो दाइ, लिपि लेख्नुभयो। सिङ्गिङमा त लिपि हुन्छ नि, लिपि पढेर न लिपि लेख्नुभयो, नोट्स त्यो लेखेर लिएर गयो।
नोट्स।
भोलिपल्ट अरे भूपी हम त तुमको ट्राई कर रहा था यार, it's great बोलका हात साथ मिलायो त्यसलाई, बाप रे बाप तिम्रोमा त गुणै गुण छ
हो, पर्फेक्ट नोटवाला सङ्गीतकार हो उहाँ।
भनेर भन्यो। अरे बाप, अनि
अब बिरही माया अधुरो रह्यो सङ्गीत बनाइदिने मान्छे, त्यो त कुरै नगरौँ, ठिक छ, यो त मैले माने, तपाईँको मुखबाट पनि म सुन्न खोज्दै थिएँ।
अनि
तर एउटा कुरा पनि घाटा हुन्छ सर, हेर्नुहोस्, कसैको ब्यानरमा बस्यो भने भुपेन्द्र रायमाझीको छत्र छायामा बस्दा, मलाई अनेस्टली भन्नु, तपाईँ पनि हृदयबाट बोल्ने मान्छे, एकदम खुला दिलले बोल्ने मान्छे, तपाईँलाई कसैले रिस गरेको नदिएको, अरू सङ्गीतकारले तपाईँलाई ए भूपेन्द्रको ब्यानरको भनेको पनि पाउनुभयो?
त्यो चाहिँ सबभन्दा पहिला त्यसमा भुपेन्द्र दाइकै हात दिन्छु म, किनभने उहाँले मलाई कहिले रोक्नु भएन। मतलब यहाँसम्म कि अरूलाई भनिदिने कि ए अब म यसपालि आइरहेको
अझ अरू सङ्गीतकारकोमा पनि गाउनुभयो, गाउनु त धेरै गाउनुभयो,
गाउनु धेरै मैले शक्ति बल्लभ दाई, शम्भुजित बास्कोटा दाई, त्यहाँबाट सचिन यताउति जति छ लगभग लगभग पुरानो जति पनि पुरानो म्युजिक डाइरेक्टर छ सबै कहीँ गाह्रो भएन।
तर कहीँ गाह्रो भएन तपाईँलाई? ग्रेट, यो म सुन्न चाहँदै थिएँ।
सबभन्दा पहिला त मलाई भुपेन्द्र दाईले छुट दिनुभएको थियो, तिमी जहाँ पनि गाऊ, कलाकारले बाँधेर राख्नु भएन, तिमी जहाँ पनि गएर गाऊ। र के छ भने त्यो मैले विचार पनि गरिनँ सर होइन, उनीहरूको बारेमा सोच्न पनि सोचिनँ होइन।
ग्रेट ग्रेट, भलै डाहा गर्नेहरू निस्के होलान्। ठिक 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 ठिक,
राम्रो चिताएको राम्रै पाएँ भगवान्को दयाले।
हो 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 हो।
र लगभग लगभग म सारा सङ्गीतकारहरूसँग गाएको छु। अहिले नयाँ नयाँ सङ्गीतकारहरूसँग त छैन होला मेरो होइन, नभए पुरानोमा त
होइन, तपाईँ त पर्फेक्ट गायक हो नि, तपाईँले नलिने सङ्गीतकारै बरु अभागी होला, त्यो त आफ्नो ठाउँमा छँदैछ, त त्यो कुरा होइन, कहिलेकाहीँ हुन्छ नि त। तर एउटा कुरा मलाई भनिदिनु न, तर सङ्गीतकार गीतकारले प्राय के आरोप लाउँछन् भने यो गायक गायिका हिट भएपछि हामीलाई बिर्से, नाम समेत लिँदैनन् भनेर पनि भन्छन् क्या, त्यो कुरा त सुन्नु भएको छ होला नि।
होइन। यो कुरा उहाँहरूको भनाइ चाहिँ जायज हो, किनभने म यो कुरालाई मान्छु, किनभने उहाँहरूले त गीत लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, पहाड काँधार कहाँ कहाँ गएर होइन, त्यहाँबाट सङ्गीतकार अब कुन लाइनमा हाले ठिक्क हुन्छ, कुन रागमा हाल्नु, यसलाई कस्तो खालको बिट हुनु पर्यो।
जस्तो अघि तपाईँले गीतकारैको नाम लिँदै हुनुहुन्थ्यो, सचिवज्यूले मेरो गर्नुभएको भनेर तपाईँले सम्झिनुभयो उहाँलाई, तर गायक गायिकाले सम्झिँदैनन् गीतकारलाई, सङ्गीतकारलाई भन्छन् क्या।
अँ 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 अनि के छ भने गीत गाउने बेलामा ट्याक्कै आफ्नो गीत गाएर ट्र्याक लगाएर, त्यो पनि ट्र्याक सिस्टम छ अहिले, लगाएर गयो, गीत गाएर गयो।
ट्र्याकमा गयो,
तर त्योभन्दा पहिला गाउनुभन्दा यो गीतकार फला हो, सङ्गीत फलानुको हो, गाएको म छु, अथवा मसँग डुएट कोही छ भने लिने नाम गीत पनि यति गरिदियो भने के हुन्छ भने उहाँहरूको कलेजोमा ठन्डक आउँछ कि अलिकति, होइन मेरो नाउँ त लिइदियो नि कम्तीमा।
फलानुको सङ्गीत हो, हो, गीत पनि यसको हो, गीतकार।
तर अहिलेको चाहिँ बहुत कमै मान्छे लिन्छ। तर म अगाडि माइकको बसिरहेको छु, सरस्वतीको मन्दिर छ यो, म कहीँ पनि छोडेको छैन, जहाँ पनि मेरो प्रोग्राम हुन्छ म सबभन्दा पहिला गीतकार र सङ्गीतकारको नाउँ लिन्छु।
ग्रेट, राम्रो सर, मैले एकदम यो आशा गरेका थिएँ। एकदमै राम्रो कुरा, गजबको कुरा आयो। अहिलेसम्म तपाईँहरूको चलिरहेछ। अहिले एउटा गीत पनि सुनाउनु भयो भुपेन्द्र रायमाझीसँग, यो जुगलबन्दीको कथा यहाँले सुनिहाल्नुभयो, यसबाट धेरैलाई प्रेरणा मिल्छ श्रोता तथा दर्शक। जे होस्, तपाईँ नेपाली फिल्मको पार्श्व गायनको अब्बल गायक त हो नै, आजभोलिको नेपाली फिल्म कतिको हेर्नुहुन्छ सर? कस्ता छन् नेपाली फिल्म र त्यसका सङ्गीत? तपाईँहरूको यो न्यू जेनेरेसनको, तपाईँहरूले त्यति मेहनत गर्नुभयो, मुम्बईमा जानुभयो, एउटा गायकसँग सिङ्क गरेर, एउटा हिरोसँग सिङ्क गरेर मिलाउनु पर्थ्यो स्वर, तपाईँले गाएको यो केटीको ठिक छैन चाला ठ्याक्कै हिरोले गाइदिया जस्तो हुन्थ्यो। आजभोलि कस्तो छ?
हुने त प्रवृत्ति पहिलाभन्दा प्रविधि धेरै राम्रो भएछ, धेरै राम्रो।
धेरै राम्रो भएको छ, त्यो त पक्का हो, टेक्नोलोजी त
हाम्रो बेलामा 4 दिन लाग्थ्यो हामीलाई त्यहाँ पुग्न, घाँटीलाई मोटो कपडाले बाँधेर होइन, बाटोभरिमा पानी पनि नखाउँ, त्यहाँ गएर घाँटी बसिदिएला अरू कसरी गाउनु के गर्ने, अनि त्यो टेन्सनले गर्दा पनि झन् दुब्लाइन्थ्यो 4-5 दिनमा है।
हो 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 धेरै गाह्रो थियो। हो त नि, हो त नि।
त्यहाँ गएर बल्ल बल्ल गीत ओके भयो भने चाहिँ खुसी हुन्थ्यो होइन। अनि त्यो प्रवृत्तिको बेलामा के थियो भने यहाँ हामीलाई गाह्रो थियो, त्यति राम्रो रिजल्ट नआउने, त्यसले गरेर हामीले बम्बई जानु पर्थ्यो होइन। अब अहिले त लगभग लगभग धेरै फेसिलिटी भइसकेछ, अहिले नो टेन्सन, पहिलाभन्दा राम्रो नै हुँदै गइरहेछ सबै चिज, चाहे फिल्म होस् चाहे साङ्गीतिक सङ्गीत होस् होइन, गीत होस्, सबै राम्रो हुँदै गइरहेछ। पहिलाभन्दा चाहिँ धेरै क्वालिटीको पनि आइरहेछ। तर हाम्रो बेलामा के थियो भने एक टेकमा गाउनुपर्ने, सबै बाजाहरू एकसाथ हुन्थ्यो होइन लाइभ, अनि त्यसमा गाउनुपर्ने। गाएको बेलामा कहिले गिटार खिस हुने बित्तिकै सुरुबाट आऊ, कहिले बाजा अलिकति क्लिक हुने बित्तिकै सुरुबाट आऊ भन्ने 10 10:30 बजे रेडियोमा पसेको बेलामा 10 10:15मा अनि 2-3 बज्थ्यो होइन।
फेरि सुरुबाटै एनालग पद्धति थियो।
अनि फ्यास फ्यास हुन्थ्यो यो सबै, फेरि यो माइक एकदम तान्दो रहेछ नि त, यो सबै सेतो पारिदिन्छ।
हो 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 हो।
अनि गएको बेलामा सेतो फ्यास, अब म सकिनँ, हे मासारले अब सकेन, यो गीत बहुत गाह्रो भयो मलाई, यताउति गर्दा गर्दा बल्ल 3:30 4 बजीतिर गएर ल भयो।
यो अम्नी डाइनामिक माइक्रोफोन।
अब त्यतिखेर यो टनाटन आवाज जुन हुन्थ्यो नि त्यो त गइसक्थ्यो नि अलिकति त्यस्तो। अनि पछि त्यो सुनेको बेलामा के लाग्थ्यो भने त्यतिखेर के गाएको मैले, अब बल्ल बल्ल चान्स पाएको छ, अब तपाईँलाई डेट पाएको छ, त्यो मिस गरिदियो भने त फेरि अब 1 महिना 1.5 महिना 2 महिनामा आउँछ कि कतिखेर आउँछ तपाईँको डेट थाहा हुँदैन। अनि गाउँथ्यो, त्यसरी गरेर त्यो मेहनत गरी गरिकन हामी गाउँथ्यौँ गरिन्थ्यो।
मेहनत गरिन्थ्यो, तर अहिलेका पुस्ताले मेहनत गर्न छोडे, साधना गर्न छोडे, किनभने त्यो त अब तपाईँहरूले त धेरै खारिएर आउनुहुन्थ्यो होइन?
अब एउटा गीत
त्यो पनि त छ होला नि। अहिलेका पुस्ताहरू छोटो समयमा गाउने प्रविधि छ भन्दैमा धेरै तपाईँ जस्तो एकदम मेहनत नगर्ने त्यस्तो पनि पाउनु भएको छ?
हजुर हजुर, र त्यतिखेर के छ भने म मात्रै होइन, जुन पनि सिङ्गर त्यतिखेरको सिङ्गरहरू सबैले मिहिनेत गर्थ्यो, किनभने नगऱ्यो भने त हुँदैन हुँदैन।
हुँदैन थियो। अहिले अलिक कम छ,
त्यसकारण अब अहिले त के छ भने अहिले त तपाईँ
प्रविधिले गर्दा अलि अल्छी भए
एउटा गीतलाई तपाईँ 500 चोटिमा गाउनु न, जो नसीब में है वो,
सबै मिलेर आइहाल्छ।
अरे वाह क्या गाए हेमसोधी सर, गजब गरिसकेछ, यस्तो मिठो गाइदिने।
एआईको जमाना पुगिसक्यो।
तर के छ भने अहिले त कम्प्युटर नै गाइरहेछ, सिङ्गर छ अहिले पनि, नहुने होइन, अहिले पनि सिङ्गर एक से एक छ, तर कम छ, प्राय कम्प्युटरको सहारा सबै लिँदो रहेछ होइन।
साधना कम भयो।
सुर पनि सुर लागेन भने त अहिले कम्प्युटरमा के छ भने सुरलाई पनि तन्काएर माथि तन्काएर तल,
बिल्कुल बिल्कुल, टेक्नो सेक्नो युज गरेर, दुनियाँ युज गरेर।
त्यस कारणले गायक बर्र निस्किएको छ, दुनियाँको गायक छ। नेपालमै हाम्रो नेपालमा जति गायक छ सायद कमै होला।
अरूतिर होइन, जो पनि घर घरमा गायक पुगेका छन् होइन। त एउटा कुरा भनिदिनुहोस् त मलाई, पार्श्व गीत गाउन, तपाईँ जस्तै अब्बल गीत गाउन कस्तो गुण चाहिन्छ, के सल्लाह दिनुहुन्छ अहिलेका नयाँ गायक गायिकालाई?
सल्लाह के दिन्छु भने सबभन्दा ठुलो त अभ्यास, त्योभन्दा पनि ठुलो तपाईँ कुनै पनि स्वर साधनामा गएर आफ्नो स्वरलाई बनाउनुहोस्, साधना गर्नुहोस्। किनभने साधना गरेको मान्छे, अब भन्नुभयो तपाईँले अब यो 68 वर्षको उमेरमा पनि गाइराख्नु भएको छ, सायद त्यसकै प्रताप हो कि मेरो आमाको आशीर्वाद र त्यो प्रताप हो कि गाइरहेको
हो, डेफिनेटली, एकदम तपाईँको साधनाकै प्रताप हो, फल हो। भनेको लङ टर्ममा जान सक्छ त्यो गायक साधना गर्यो भने।
छ।
तपाईँ जस्तै 68 वर्षको उमेरमा पनि एउटा त्यही स्थिर आवाज पाउनलाई भने साधना हो, सफलता गर्न होइन।
पक्कै हजुर
त्यो नै अहिलेको जेनेरेसनलाई यहाँको सल्लाह छ।
हजुर।
अब अघि नै सर कुरा गर्नुभयो, यति राम्रो हिन्दी गीत पनि तपाईँले सुनाउनु भयो होइन। जस्तो एउटा त्यो अरुणिमा भन्ने गीत तपाईँले गाउनु भयो कि उदित नारायण झाले हो यो?
अरुणिमा गोपाल योन्जन दाई त्यतिखेर हुनुहुन्थ्यो, उहाँको स्टुडियोमा रेकर्डिङ हामी गरेँ उहाँको।
यो अलिक कन्ट्रोभर्सी छ क्या, उदित नारायण झाको सुनिन्छ।
सुन्न, अनि त्यहाँबाट के भयो भने त्यहाँ गाएँ, त्यहाँ म गाएँ। अब के थियो भने अब भन्यो नि, एक त त्यतिखेर हाम्रो आजभन्दा अब नाइ नै गर्दा 35 32 30 32 वर्षको पहिलाको कुरो हो।
भइसक्यो भइसक्यो।
अनि हामीलाई अलि अप्ठ्यारै थियो, स्टुडियो पनि त्यति राम्रो होइन, ठिक ठिक थियो होइन। त्यहाँ गएको बेलामा के हुन्थ्यो भने मलाई आफू पनि त्यति चित्त बुझेको थिएन होइन। अनि त्यहाँबाट गीत गाउनु त गाएँ, ओके त भयो। ओके भएको बेलामा हाम्रो चिरञ्जीवी रिजाल भन्ने चिरञ्जीवीजी एउटा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, बम्बई अरू गीतहरू अरू अरूसँग गाउने भनेर बम्बई जानुभयो। त्यहाँबाट गएको बेलामा अरुणिमा उदितजीसँग गाउनुभयो। उदितजी त अब कहाँ यहाँको प्रविधि र कहाँ बम्बईको, कहाँ एउटा रामा कहाँ उदितजी होइन, एउटा भनौँ न गाउनु राम्रो भयो गीत।
प्रविधि।
गीत राम्रो भएको बेलामा मलाई के भयो भने क्यासेटमा चाहिँ मेरो राखिदिनु भयो।
फिल्ममा चाहिँ उदितजीको भयो।
ए
त्यस्तै 3-4वटा फिल्ममा यस्तो भएको छ। महादेवीमा पनि त्यस्तै एउटा गीतमा त्यस्तो भएको छ। अनि उहाँले
यहीँ रेकर्ड हुन्थ्यो भने त तपाईँले नै गाउनुहुन्थ्यो, तर अब त्यतिखेर मिक्स भयो, यता र उताको भयो, त्यो क्वालिटी।
मिक्स भएर के भयो भने त्यहाँ अब त्यहाँ गइसकेछ भने किन न उदितजीलाई ट्राई गर्ने भनेर कुरा भयो होला नि त होइन। अनि गाउनुभयो, धेरै राम्रो गाउनुभयो उहाँ पनि होइन। अनि गाएको बेलामा पछि आएर फेरि रिमिक्स गर्ने भयो। अनि पहिलाको त त्यो गीत छँदैछ क्यासेटमा मात्रै होइन। रिमिक्स गर्नुभयो। रिमिक्सको बेलामा मलाई अफर आयो, तपाईँ नि गाउने, तपाईँ नि गाउनु भएको छ, अब उदित सरलाई लिन त अब जानु पऱ्यो फेरि उहाँ होइन। अनि म गएको बेलामा रिमिक्समा चाहिँ एकदम राम्रो भयो
अरुणिमामा पनि सङ्गीत त भुपेन्द्र रायमाझीकै हो नि, त्यही त भने।
भुपेन्द्र रायमाझी। हजुर हजुर हजुर।
अनि गोपाल योञ्जनको कुरा उठाउनुभयो,
होइन, त्यहाँ उसको स्टुडियो गोपालञ्जन दाईको घरमै स्टुडियो थियो, त्यहीँ हामी गएको थियौँ।
ए स्टुडियोको कारण, स्टुडियोको, ओ करेक्ट। त्यसको अब क्वालिटी पुगेन, के भएन, उतापट्टि के भयो होइन, गयो त्यो
त्यो पनि भयो र त्यति राम्रो प्रविधि हाम्रोमा थिएन नि त त्यतिखेर होइन।
त्यही त। अहिले अब युट्युब अरूतिर यताउतातिर अथवा कहीँबाट ल्याउनु पऱ्यो रेफरेन्स भने उदित नारायणकै स्वर यसमा पाइन्छ क्या, तर तपाईँले गाउनुभयो यो इनिसिएट त सुरुमा त तपाईँले गाउनुभयो।
पक्कै हो पक्कै हो पक्कै हो। सुरुमा त मैले गाएको, मेरो अब म उहाँको डबिङ गाएको भयो नि त एउटा होइन, सुनेर गाउनुभयो उहाँ होइन।
हो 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 हो। त श्रोता तथा दर्शक, एउटा ओरिजिनल गायकको स्वर अलिकति दिग्भ्रमित भएको छ, उदित नारायण झाले गाएको भनेर भइरहेछ, तर रियल आवाज यो है सर, ल सुनाउनु त।
अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो, अरुण खोलाको नाम हो तिमी सविता, अरुण सूर्यको घाम हो तिमी सविता, तिमी बिहानी मेरो जिन्दगीको, तिमी नभए पुरै अँधेरो भो, अरुणिमा अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो।
करेक्ट। यसबाट थाहा हुन्छ कि it's proved, LHS is equal to RHS proved, कि तपाईँले आज प्रुभ गरिदिनु भयो कि वास्तवमा रियल सिङ्गर तपाईँ हो यसको। र मैले रेडियो कान्तिपुरमा छँदा यो गीत बजाएको छु तपाईँकै स्वरमा, किनभने क्यासेटबाट बजाउनु पर्थ्यो त्यतिखेर, मैले बजाएको छु सर तपाईँकै स्वरमा।
Very good.
अहिले मलाई याद आयो, अहिले तपाईँ भित्रको रग रगमा छ यो, तपाईँले प्रुभ पनि गरिदिनु भयो, गाएरै पुरा सुनाइदिनु भयो। वेल, उदित नारायण झाको कुरा निस्किहाल्यो सर होइन, तपाईँ हिन्दी एक्सेन्ट पनि असाध्यै राम्रो बेस्ट भएको गायक, विराटनगर पूर्वाञ्चलतिरको स्रष्टा, मैथिली, हिन्दी, भोजपुरी, अवधि त्यत्तिकै मिठो हिट गीत गाउन सक्ने एक्सेन्टमा उदित नारायणले जस्तो बलिउडमा ट्राई गर्नु भएन, जस्तो बलिउडका गायिकासँग पनि तपाईँको बेस्ट म्याच्ड भोकल हुनु, अब मुम्बईतिर गएको भए अलिकति बढी कमाइ हुन्थ्यो कि जस्तो लाग्दैन कहिलेकाहीँ? यो नेपालमा बसियो, रेडियो नेपालमा सेवा गरियो, यो देशमा सेवा गर्न छोडेर भारतमै सेवा गरे भए अझ बढी फल मिल्थ्यो कि भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
होइन, के भयो भने नाता फिल्मको रेकर्डिङ चलिरहेको थियो, रेडियो जेम्स नै थियो स्टुडियो।
अनेस्टली हजुर।
अनि त्यहाँ स्वर्गभन्दा सुन्दर छ हाम्रो सानो घर, मन्दिर झैँ पवित्र छ प्यारो न्यानो घर, हाम्रो सानो घर प्यारो न्यानो घर, यो गीत गाइरहेको थिएँ होइन, सरी गाइसकेको थिएँ, गाएर हामी सुनिरहेको थियौँ यता आएर। अनि सुनेको खण्डमा ठ्याक्कै रविन्द्र जैन आए, रविन्द्र जैन आयो भनेर हल्ला, सङ्गीतकार त्यत्रो ठुलो सङ्गीतकार आएर फेरि त्यही प्रणाम पाती भयो सबै, म पनि खुट्टा ढोकेँ रविन्द्र जैन।
को भन्नु हो? रविन्द्र जैन।
अनि मैले चाहिँ उठाएर ठिक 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 ठिक, अनि त्यहाँबाट त्यो दृष्टिविहीन।
हाम्रो त्यो दृष्टिविहीन सङ्गीतकार
अन्त आएको बेलामा ये कुन गा रहा है भनेर उसलाई सोध्यो रेकर्डिस्टलाई। अनि नेपाल से आए हुए एक कलाकार हैं, गायक है, वो गा रहा है। फिर से लगा तो थोड़ा सा, फिर से लगा भनेर उसलाई भन्यो कि। अनि फेरि ऊ त्यो गीतलाई अलिकति सुनायो। अनि सुनेर लगभग एक अन्तरा सुन्नुभयो, एक अन्तरा सुनेर ओके ओके, ए कहाँ है वो लड्का? अनि मलाई चाहिँ गएर ढोकिहाल्न फेरि भनेर
रविन्द्र जैन त महान सङ्गीतकार हो नि।
गएर भने, अरे हाँ हाँ, नेपाल से आयो हो जी सर, ठिक है। एकछिन उसले फेरि आफ्नो गीत एउटा उसको के थियो त्यो सुनेर यताति गरेर एकजना उहाँको
डोर्याउने।
डोराउने लिएर स्टुडियोबाट निस्किने बेलामा जुबेरी इस लड्कीको कल बङ्गले पे भेज दे भन्यो। गए, उहाँ जानुभयो। गएको बेलामा मेरो आँखाबाट चाहिँ आँसु म एकदम भावुक मान्छे छु कि आइहाल्छ। अनि जुवेरी जा तेरा भाग खुल गया जा मलाई भन्यो, कल सवेरे 10 बजे बोले हैं वो बंगले पे चले जाना, तुम्हारा भाग्य खुल रहा है तुमको। अनि त्यहाँबाट अब भोलिपल्ट अब जुन दिन जानुपर्ने सबेरेको दिन, त्यही दिन दाईहरूको त्यो दिन मिक्सिङ थियो, लास्ट मिक्सिङ। अब त्यहाँ महँगो पनि छ स्टुडियो, मिक्सिङ खतम भएर त्यही दिन दिल्ली एक्सप्रेसको गाडी दाईहरू समात्ने अरू अरू टिम। अनि म त्यतिखेर विराटनगरबाट गएको थिएँ। विराटनगर बसेको बेलामा गीताञ्जली एक्सप्रेस त्यो ट्रेन चल्थ्यो बम्बईबाट, अनि पटनासम्म, पटनाबाट अर्को गाडी समात्नुपर्ने।
हो नि।
अनि मलाई चाहिँ त्यो टिकट सबै काटिदिएँ, यताउति गरिदिएँ। त्यहाँ गएर स्टेसनमा गएर गाडी चढ्नु सबै पत्ता लागिहाल्छ, तिमी चाहिँ यताबाट जाने हो, हामी त अब काठमाडौँ जानुपर्छ, तसर्थ हामी दिल्लीबाट जान्छौँ भनेर उहाँहरू छुट्नुभयो। अनि मेरो दिमागमा आउँछ मलाई त 10 बजी आज बोलाएको छ रविन्द्र जैन सरले होइन, के गरौँ के गरौँ, अब के गर्ने नि, मलाई बम्बईमा केही थाहा छैन, गोजीमा गीत गाएको अलिअलि पैसा छ उहाँले दिनुभएको, अब यति पैसाले म बम्बईमा कहाँ धाउनु, के गर्नु होइन। अनि ट्रेनमा आएर चढाएँ, एउटा साथी थियो त्यसलाई भने मलाई त अब स्टेसन पनि त्यति राम्रो छैन। अनि बिचरा स्कुटी थियो उसको, स्कुटीमा लाएर मलाई गीताञ्जलीमा बसाइदियो। म एउटा ठुलो पेपर लिएँ अखबार, अनि स्वाँ स्वाँ रुँदै त्यो अखबारबाट मुख छाप्दै ट्रेनमा चढेर आएँ रुँदै कि आज मैले चान्स, आज मेरो यहाँ कोही भइदिए भए त सायद म केही न केही त हुन्थेँ
गुमाएँ गई भइदिएको भए बस पुरा कथा थाहा भयो सर। भनेपछि तपाईँलाई त्यहाँ सहारा कहीँ मिलेको भए, टेक्ने ठाउँ भएको भए आज तपाईँ बलिउड सिङ्गर पक्का हुनुहुन्थ्यो
जस्तो लाग्छ।
जस्तो लाग्छ। किनभने रविन्द्र जैनले समातिसकेका मान्छे त ठाउँ पाएको भए त फर्केर आउँदैन थियो सर। किनभने आजसम्म विवाह फिल्ममा समेत उहाँका गीत बजिरहेछन्, आजसम्म उहाँले छोडेका सङ्गीतहरू बजिरहेछन्। उहाँ त भित्र गइसक्नुभयो, तर उहाँका सङ्गीत आजसम्मका फिल्मले पनि लिइरहेछन् भनेपछि कति प्रखर होला उहाँ भनौँ न।
सत्यम शिवम सुन्दरम लताले गाउनुभएको उहाँको गीत, उहाँ कौने दिशामा लेके चला रे बटोहिया, भोजपुरी हरेक टाइपको सङ्गीत दिने मान्छे।
एकदम चला। त्यही त तपाईँलाई पारख गर्नुभयो, चिन्नुभयो सर। ए यसरी छुट्या रहेछ एउटा गायकको बलिउड यात्रा।
हजुर,
यहाँले बुझिहाल्नुभयो। श्रोता तथा दर्शक, अहिलेको लागि छोटो कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि हामीले यही एउटा गीत प्रस्तुत गर्ने भएका छौँ र यो गीत मैले भन्नै पर्दैन, कहाँ छौ कहाँ, यो गीत सुपर डुपर र अल टाइम फेभरेट गीत हो। यसको छोटो अंश सुनाएर म ब्रेकपछि पुनः फर्केर आउनेछु। आज सशक्त गायक हुनुहुन्छ रामा मण्डल, यो क्रम जारी रहन्छ। अहिलेको लागि कहाँ छौ कहाँ, यो एकदम अल टाइम फेभरेट गीत गोपीकृष्ण फिल्मको साधना सरगमसँग मिलेर गाउनुभएको, उहाँले भुपेन्द्र रायमाझीको सङ्गीतमा आबद्ध भएको गीत म अहिलेको लागि सुनाउँदैछु। यो निकै नै मिठो गीत, सो इन्जोय this number. हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो कार्यक्रम आहा रेडियो भोइसमा। एकदम आहा रेडियो भोइस सेन्टिमेन्टल भइरहेको छ यो अर्थमा कि गायक रामा मण्डल, जो नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक, भेटरन हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ, प्रतिष्ठित गायक हुनुहुन्छ, 22 वर्ष रेडियो नेपालमा सेवा गर्नुभयो, नेपाली साङ्गीतिक क्षेत्रमा 40 वर्ष निरन्तर सेवा गर्नुभएको छ, 4 दशकदेखि। त्यस्ता व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। निकै रमाइलो भइरहेको छ र गहन कुराकानी भइरहेको छ। यो क्रमलाई कार्यक्रम आहा रेडियो भोइसमा म फेरि पनि जोड्न चाहन्छु। हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका, सुनिरहनुभएका श्रोतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, पौड्याल एमपिजी लगायतका अन्य साथीहरूलाई पनि, र हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँले यो कार्यक्रम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। त रामा मण्डल सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। जस्तो नेपालमा करिब 35-40 वर्ष गाएर यहाँले कति कमाउनु भयो, नेटवर्थ कति छ रामा मण्डलको, कति सम्पत्ति जोड्नुभयो, देश विदेश पनि जानुभयो जान त, यो प्रश्न मैले सोध्ने हो भने अब अहिलेका कलाकारले त अब भनौँ न दुईटा गीत गाएर पनि कहिलेकाहीँ घर जग्गा गाडी जोडेको पनि उदाहरण छ, स्कोप नभए त होइन। तपाईँहरूको पालामा सङ्घर्ष त थियो, कति पाउनुभयो कति गुमाउनु भयो, यो प्रश्न सोध्यो भने उत्तर के आउँछ?
मैले गुमाउनु चाहिँ गुमाएको छैन, पाएकै छु। हाम्रो बेलामा के थियो भने कमर्सियल भन्छ त्यसलाई, कमर्सियल त्यतिखेर त्यति थिएन। धेरै धेरै भयो भने जाने आउनु ट्याक्सी भाडा अथवा अलिकति हातमा थमाइदिनुहुन्थ्यो होइन। कुनै कार्यक्रममा गएको बेलामा त्यतिमा नै सन्तोष गर्नुपर्ने त्यतिखेर होइन।
मान्नु पर्थ्यो।
पछि पछि यो त सन्दर्भ बढ्दै गयो अनि आयो त्यस्तो। अनि कमाइ त हाम्रो बेलामा त्यति राम्रो थिएन, तर के थियो भने म सन्तोष के हुन्थ्यो भने आज ठिक छ मसँग म पैसा कमाउन सकेन, किन न कमाएको जे कमाएको त कमाएकै छु, किनभने हिजो एउटा रामा मण्डल साधारण तहको घरको बेटो छोरो होइन, बुवा मेरो जुट मिलमा सर्भिस गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, म त्यही जुट मिलको क्वार्टरमा बस्ने हामी परिवार। अनि आज भगवान्को दयाले आफ्नो घर छ, द्वार छ, जे भए पनि थोर बहुत जमिन छ, त्यहाँबाट छोरा तिनवटा छ, तिनटै छोरा आफ्नो आफ्नो परिवार पालिरहेछ, कमाइरहेछ, खाइरहेछ। अनि यही कमाएको। र अर्को सबभन्दा ठुलो सम्पत्ति के कमाएको, म भोलि जानैपर्छ, सबैलाई जानु छ, रामकृष्ण त गयो भने हामी त के न के जानुपर्छ। गएको बेलामा यो 650 700 गीत जुन छोडेर जान्छु त्यो मेरो रहिरहन्छ, र म गए पनि मेरो शरीर गए पनि मेरो आवाज त रहन्छ।
कृतित्व छ तपाईँको, पक्का हो।
यो मैले कमाएको सर।
तीन छोराले इच्छा गरेनन् तपाईँ जस्तै गायक बन्ने?
एउटा गाइरहेछ सबभन्दा सानो सुभाष, यो तेस्रो वर्ष नेपालभरिको सम्मेलनमा आधुनिक गीत प्रतियोगिता सम्मेलन हुन्छ नि, त्यसमा प्रथम स्थान लागेको मेरो छोरो सुभाष मण्डल लगाएको।
ए, के नाम? सुभाष। हो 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 हो, ग्रेट, सुभाष मण्डल। अब हामी नाम सुन्न पाउँछौँ।
अनि ऊ पनि गाउँछ, अनि मेरो के अरे बुहारी उसको श्रीमती ऊ पनि गाउँछ, उर्लाबारीको ऊ पनि होइन, एकदम राम्रो गाउँछ।
ए ग्रेट।
दुईजनाको लभ म्यारेज उनीहरूको भयो, ओके नो प्रब्लम, मजाले लभ म्यारेज पनि गर्यो उनीहरू कोर्टमा गएर, त्यहाँबाट बाजा साजा लिएर पुरा उर्लाबारीमा गएर थर्काएर राम्रोसँग बिएसए गरेर ल्याइयो होइन।
बुवाको प्रभाव परेको छ उनीहरूको भयो। वाह वाह।
त्यो बुहारी र छोरो यहीँ बस्छ काठमाडौँमै होइन। अहिले नातिनी पनि एउटा भएको छ उहाँहरूको होइन, ठिक छ।
ल ठिक छ,
र कमाएकै कमाएको छु म।
एकदम ह्याप्पी हजुरबा हुनुहुन्छ, एउटा भनौँ न लेजेन्ड भनौँ भएर बस्नु भएको छ नेपालको पनि परिवारको पनि। यो त एउटा राम्रो कुरा हो। राज्यसँग केही गुनासो छ? सरकारले केही गरिदियो हुन्थ्यो भन्ने छ?
राज्यसँग गुनासो त म के गर्छु, म अनुरोध गर्छु। अनुरोध के गर्छु भने सबैको लागि केही न केही व्यवस्था छ, चाहे वो खेलाडी होस् चाहे जे होस्, केही न केही उहाँहरूको चाहिँ अरू अरू पनि लाइनमा फिल्डमा भएको मान्छेहरूको लागि केही न केही त छ होइन। तर हामी कलाकारहरूलाई केही छैन। अब जबसम्म दम छ, तागत छ, अनि गीत गायो, गीत जब जब यो रहँदैन, गाउन सक्दैन भने त्यसको पछिको अब छोरा को आश हुन्छ, बुहारीको आश हुन्छ। तर सरकारबाट चाहिँ त्यस्तो केही छैन कि केही न केही यिनीहरूलाई उपार्जनको लागि केही न केही उसको लागि व्यवस्था गरिदियो भने सायद बुढारीसम्म पनि बाँच्थ्यो कि कलाकारहरू, कोही पनि कलाकार।
प्रतिष्ठित सिङ्गरको आइडी त होला नि?
आइडी त छ,
आइडी त छ। फेरि तपाईँ त मल्टिलिङ्गुअल सिङ्गर क्या, विभिन्न भाषाभाषीको बेस्ट गीत गाउने, अघि नै पनि भन्नुभयो मलाई गड गिफ्ट हो भनेर। यी भाषाभाषीहरूको गीतहरूको जगेर्ना गर्ने काम त सरकारी प्रतिष्ठानहरूको हो सर। नेपालमा 124 जनजाति छन्, 142 भाषा बोलिन्छन्, 165वटा लोकबाजा छन्। हेर्नुहोस्, तपाईँले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता कुराहरू भए, सांस्कृतिक संस्थानतिर पनि जानुपर्ने हो, यस्ता भाषाहरूको प्रवर्धन गर्नुपर्ने हो भन्ने लाग्दैन? त्यस्तो के छ, तपाईँले कतिको बुझ्नु भएको छ यो कुरो?
होइन लाग्छ, नलाग्ने होइन लाग्छ। तर के छ भने अब यो कुरा कतिको सच होला मलाई थाहा भएन, तर के छ भने हाम्रो देशमा म के हेरिरहेको छु भने अलिकति आफ्नो नजिककै मान्छे, मेरो भतिजो, मेरो मामाको छोरो, मेरो मामा, मेरो काका, यिनीहरू नै पाओस्,
ए राजनीतिक ऊ चाहियो होइन, राजनीतिक झन्डा बोक्नु पर्यो।
यिनीहरू खाओस्, किनभने जे आयो भने आफ्नैतिर आयो होइन। र अरू देशमा इन्डियाकै सानो कुरा म लिइरहेको छु,
तपाईँ नेताको कुरा पनि छोइरहनु भएको छ,
छोइरहेको छु। किन छोइरहेको छु भने जसकोमा क्षमता छ,
नातावाद कृपावाद छ भन्नु न।
जसकोमा क्षमता छ त्यसलाई पनि दिनु पर्यो नि चान्स, उसलाई पनि बाटो दिनु पर्यो नि त।
हो नि,
उसकोमा क्षमता छ भने उसलाई बोलाएर दिनु पर्यो नि, दिनु पर्यो।
बोलाएर दिनु पर्यो।
जस्तो इन्डियामा आयो मनिषा कोइराला हाम्रो नेपालको होइन नम्बर 1 हिरोइन भएर गएको नि इन्डियामा।
हो नि,
डेनी सिक्किमका नम्बर 1 कलाकार इन्डियाको
अहिलेसम्म हिरामण्डीमा बोलाइरहेछन्, खेलाइरहेछन्।
खेलाइरहेछन् होइन। त्यहाँबाट उदित नारायण हाम्रो नेपालकै भनौँ न, अहिले इन्डियन भयो होला तर नेपाल त हाम्रो नेपालकै पहिला पनि थियो, सबै नम्बर 1 सिङ्गर भएर गयो। कुमार सानुभन्दा धेरै उहाँको रेकर्डिङ छ, गीत छ, एउटा भन्न खोजेँ। त बाहिर बाहिरबाट गएको मान्छे पनि चान्स पाउँदो रहेछ त्यहाँ। हाम्रो के छ भने यहीँको मान्छे छ, यहाँ हामीलाई थाहा छ त्यो राम्रो गर्छ, हेम सरले एकदम राम्रो एनाउन्स गर्नुहुन्छ, तर परेको बेलामा त्यहाँ हेम सर हुनुहुन्न, अरू आइपुग्छ।
खुट्टा काट्ने प्रवृत्ति छ होइन, नातावाद कृपावादमा चलिरहेको छ।
बस यही यो कुराबाट मलाई दुःख छ अलिकति।
एकदम ठिक कुरा गर्नुभयो सर। त्यसो भए आजको यो रिटायर्ड लाइफमा इन्कमको कुरा गर्दा एउटा सङ्गीत रोयल्टी सङ्कलन समाज पनि छ नि, रोयल्टी पाइरहनु भएको छ, पाउनु भएको छ कहीँबाट, जस्तो म्युजिक नेपाल योबाट अथवा
अहिलेसम्म एकपल्ट मैले पाएको थिएँ, रेडियो नेपालमै आएर दिएको थियो, 1200 कि 1250 रुपियाँ जति पाएको थिएँ। त्यो पनि आज नै नै गर्दा कति 12, 13, 14 वर्ष 15 वर्ष भयो होला, 14 वर्ष पहिला, 13-14 वर्ष भयो होला, त्यतिखेर पाएको थिएँ होइन। त्यसपछि चाहिँ कहीँ के छैन। जबकि म सदस्य तपाईँलाई प्रस्तोता समाजको पनि छु, सदस्य म
रोयल्टी सङ्कलन समाजमा पनि भर्नु भएको छ, तर पैसा पाएको छैन।
छ भर्नुभएको छ, मैले पैसा पाएको छैन अहिलेसम्म।
यो त्यही कुराको हाम्रो डिस्कसन भइरहेछ, किन दिँदैनन् स्रष्टाहरूलाई, राम्रा गायकलाई पनि भन्ने कुरा। यो बारेमा ठुलै हामीले चर्चा गर्न अझ जरुरी छ। भजन र राष्ट्रिय गीतहरू पनि बेस्ट बेस्ट गाउनु भएको छ। तपाईँको एउटा गीत मैले खुब बजाएँ पहिला रेडियोमा पनि होइन, पैताला मुनिको एक मुठी माटो शहीदको रगत, यति गहन गाउनु भएको छ।
हजुर। आहा, भेरी गुड, क्या बात है, वाह वाह।
गाउनु त सर, यो त्यो त साह्रै मनपर्ने गीत हो मलाई, यो राष्ट्रिय गीत तपाईँको।
पैताला मुनिको एक मुठी माटो शहीदको रगत, दुविधा भए आत्मालाई सोध पाउने छौ जवाफ, पाउने छौ जवाफ। पैताला मुनिको एक मुठी माटो शहीदको रगत।
वाह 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 वाह, incredible. So that was Rama Mandal. Rama मण्डलको स्वर कति तहल्का मचाउने खालको छ अहिले पनि भन्ने कुरा त यहाँले सुनिरहनु भएको छ प्रत्यक्ष, मैले बोल्नै पर्दैन धेरै। एउटा कुरा के छ भने एउटा फेभरेट गीत यो पनि सुनाइदिनु, धन्यवाद सर। के रहेछ क्या यो राष्ट्रियताको कति गहन भित्रबाट गाउनु भएको छ नि यहाँले, राष्ट्रियता धर्म भन्ने कुरा क्या, कलाकार त झनै पलायन भइरहेका छन्, देशका गीतहरू गाएर पनि पलायन भइरहेका छन् यो देशबाट होइन। के रहेछ सर, यति मिठो हृदयबाट फिल गरेर गाउनुहुन्छ नि, त्यो बेलामा कस्तो लाग्छ? राष्ट्रियता धर्म हाम्रो देश कहाँ छ?
खासै के छ भने यसको शब्दले पनि ऊ दिएछ र यसको सङ्गीतकार भुपेन्द्र रायमाझी, उहाँले मलाई के हुन्छ भने उहाँको गीत गाएको बेलामा के हुन्छ भने उहाँले फिलिङ, उहाँले शब्द हरेक एक एक चिजमा विचार गर्नुहुन्छ। म के भन्न चाहन्छु भने कि भुपेन्द्र रायमाझी सङ्गीतकारको जसले गीत गाएको छ, जो सिङ्गरले, त्यो अरू अरू गीत गाएको बेला उसले सजिलो हुन्छ। किनभने दाई भुपेन्द्र दाईमा एउटा के छ भने त्यही महानता हो कि पछि गएर त्यतिखेर त कडा लाग्छ, गीत गाउने बेलामा त अप्ठ्यारो लाग्छ, शब्द यति यति केलाउनुहुन्छ, धुनलाई यति यति केलाउनुहुन्छ, यो नोट भएन यसलाई यसरी गाउनुपर्छ भनेर भन्नुहुन्छ होइन। त्यतिखेर त त्यतिका कस्तो गाह्रो भयो जस्तो फिलिङ हुन्छ। तर त्यही पछि सुनेको बेलामा आहा हा हा क्या बात, मैले गाएको हो जस्तो फिलिङ हुने कि त्यो महानता उहाँको भित्र छ कि।
बेलामा एकदम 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 तपाईँले त्यो निभाइ पनि दिनुभएको छ क्या। के छ सर ड्रिम प्रोजेक्ट के छ अब रामा मण्डलले अझ के गर्ने इच्छा छ? अहिले त भन्नुभयो अहिले पनि चलिरहेछन्, नयाँ गीतहरू आइरहेछन् 5-6 वटा, तपाईँका गीतहरू हामी अझै पनि सुनाउनेछौँ हाम्रा श्रोतालाई। नयाँ थुप्रै काम गर्दै हुनुहुन्छ, के गर्ने इच्छा छ अझ श्रोतालाई के दिने इच्छा छ?
अब श्रोतालाई दिने इच्छा के छ भने सकेसम्म मेरो बिन्ती छ भगवान्सँग कि गीत गाउँदै गाउँदै म
मर्न पाऊँ, सिधा कुरा, मृत्यु त अवश्यम्भावी छ।
मर्न पाऊँ, मर्न पाऊँ। किन एकदम एकदम, किनभने अरू के छ र दुनियाँमा, के छ, के लिएर आयो के लिएर गयो, जे छ अलिकति केही छोडेर जानु पाऊँ कि होइन। मरेपछि चाहिँ मान्छेले यार ठिकै थियो, राम्रो मान्छे थियो यार भन्नुहोस् न, त्यति चाह छ, अरू केही इच्छा
यही हो सर, सच्चा स्रष्टाको बोली नै त यही हो नि, गाउँदा गाउँदै मर्न पाऊँ, त्योभन्दा अर्को आन्सरै छैन।
छैन।
त्यसैले त गाइरहनु भएको छ अहिले पनि। त रामा मण्डलका गीतहरू हामी सुनाउनेछौँ पक्कै पनि। आगामी दिनमा रेडियो आहा सुन्दै गर्नुहोला, हामी एक्सक्लुसिभ गीतहरू पनि लिएर आउनेछौँ। श्रोता तथा दर्शकलाई म जानकारी दिन चाहन्छु। मलाई अब फाइनली अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। सफल गायक बन्न कति गाह्रो छ, कति सङ्घर्ष र साधना चाहिन्छ सर? अहिले त भाइरलको जमाना छ नि, फेरि
सफल गायक भनेको मतलब त्यति सजिलो छैन। सफल गायक बन्नलाई धेरै कुराको त्याग गर्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ होइन, र
आउन जान त मिल्छ, गीत गाएर आउने जाने हुन्छन्,
मिल्छ मिल्छ अलग कुरा हो, तर सफल भनेको टिकिरहने गायक अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई लाग्छ।
टिकिरहने। ठिक छ, ठिक छ। तपाईँले पनि सङ्घर्ष त खुब गर्नुभयो नि।
सङ्घर्ष धेरै गरेँ। अब एउटा मिलमा काम गर्नेको छोरा, अब सोच्नु न, कहिले कल्पनै गरेको थिइनँ कि म रेडियो नेपाल हेर्छु। गीत गाउनु त टाढाको कुरा छोड्नुहोस् न, मेरो घरको छेउमा अरुण सिनेमा हल एउटा छ, दाइ हजुरहरूले थाहा होला। अनि म त्यहाँ गीत कसरी सिक्नु, त्यतिखेर टेप रेकर्डर थिएन मसँग, रेडियो बल्ल बल्ल सन्तोष रेडियो पाउँथ्यो, अलि सस्तोमा एउटा लिएर आएको थियो हो। त्यो रेडियोबाट गीत आएको बेलामा के लाग्थ्यो भने आहा मेरोमा त रेडियो त छ कमसेकम होइन, सुन्थेँ। अनि गीत सिक्ने बेलामा कसरी सुन्ने, अनि ठ्याक्कै त्यो स्कुलबाट छुटेको बेला अथवा जतिखेर पनि अरुण सिनेमा हल त्यतिखेर त्यति ठुलो हल थिएन, टिनाको थियो। अनि गएर गेटमा छ नि, गेटकीलाई मलाई गीत मात्र बाहिरबाट सुन्न दियो भनेर त्यो बाहिर उभ्थेँ। बाहिर उभिएको बेलामा मजाले त्यो भित्रबाट त साउन्ड आउँछ नि त, त्यो सुन्थेँ। सुनेर फेरि
यही त्यागले त सफल बनाउने हो सर।
त्यही टाइममा गएर त्यहाँ उभ्थेँ। अनि बल्ल बल्ल त्यतिखेर 25 पैसा लिन्थ्यो थर्ड क्लासको, 25 पैसा जोड्न गाह्रो। बल्ल बल्ल 25 पैसा जोडेर भित्र जान्थेँ, कागज र कलम लिएर जान्थेँ। अनि त्यो अँध्यारोमै सर्टकट होइन, तुमको मेरे दिल ने पुकारा है, रफू चक्कर, यो सब फिल्मको गीत जुन छ नि सबै मैले हलमा ट्याक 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 लेख्थेँ सर्ट सर्ट वर्डमा।
वाह वाह वाह। That's why you are like Rama Mandal. आज you have been Rama Mandal. आज हुनुको कारण पनि त यही हो नि सर, होइन? यी सब कुराले त दर्शाउँछ कि तपाईँ एउटा महान गायक बन्ने हुनुहुन्थ्यो भनेर। भनेपछि तपाईँ र रेडियोको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। रेडियोलाई कति माया गर्नुहुन्छ?
रेडियो भनेको त अब भनिदिएँ नि तपाईँलाई, रेडियो नेपाल त आमा नै हुनुभयो होइन।
आमा नै भयो।
अब आमाको जन्माएको हामी पनि हौँ, यो एफएमहरू पनि हो सन्तान, हामी रेडियो नेपालको सन्तान हौँ। तसर्थ अब हामीलाई हिरो बनाउने, हामीलाई चिनाउने, हाम्रो गीतलाई इज्जत गरिदिने त रेडियो बाहेक अरू को छ र?
त त्यसो भए हाम्रा रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ? बटम लाइन,
म के भन्न चाहन्छु भने रेडियो, एफएम अथवा कुनै पनि कलाकार सब हजुरहरूको आशीर्वादले छ। यहाँहरूले सबैलाई, हामी कलाकारलाई, एफएमलाई माया गरिदिनुपर्छ, टिभीलाई पनि भन्छु माया गरिदिनुपर्छ। अनि तपाईँहरूको आशीर्वाद र माया चाहेकै छ हाम्रो सबै एफएम रेडियो, हामी कलाकार सबैले चाहेको छ। तपाईँहरूको माया र आशीर्वाद माया गरिदिनुहोस्।
स्रष्टा र सङ्गीतलाई माया गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ। सङ्गीत के हो त रामा मण्डलका लागि? ल फाइनली एउटा लाइन,
सङ्गीत भनेको मेरो लागि चाहिँ पूजा हो।
पूजा हो, होइन?
हजुर
बस एउटा गीत मेड इन मिथिला भन्ने गीत त अहिले म अन्तिममा एक लाइन त बजाउँछु, अघि त तपाईँले गाइहाल्नुभयो, तर आफ्नो कुनै एउटा फेभरेट लाइन, फेभरेट गीत छ सुनाउनु पर्ने?
हजुर। अब यो कुरामा के भन्न चाहन्छु भने मेहनत हामी कुनै पनि गीतको लागि त्यतिकै गर्नुपर्छ होइन।
बराबरै गर्नु। हो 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 हो,
जस्तो कि हजुरले प्रोग्राम चलाएको बेलामा जुनै पनि प्रोग्रामलाई हिट पार्नलाई त्यतिकै मेहनत गर्नुहुन्छ।
उस्तै लाग्छ। स्योर स्योर स्योर,
अब त्यसमा चाहिँ कुन प्रोग्राम राम्रो होला भनेर जस्तो लाग्छ, तर अब के लाग्छ भने जुन गीतलाई म रुचाएको हुँदिनँ कि यो गीत त सायद मेरो चल्दैन जस्तो लाग्छ होइन, तर त्यो गीत चलेको हुन्छ फेरि है।
हो हो, करेक्ट करेक्ट।
जुन गीतलाई गरेको हुन्छ यो त मेरो पक्कै आउँछ होला है, भरे आउँदैन।
त्यसको आन्सर त छैन। एउटा नयाँ गीत सम्झिरहनु भएको छ? नयाँ गीत
नयाँ गीत त अहिले त अब सम्झेको त त्यो थियो, मैले सुनाइदिएँ हिन्दीवाला अहिले अस्ति
होइन होइन, अहिले जुन रेकर्ड भइरहेको छ नि भूपेन सरसँग, त्यो याद छ कुनै लाइन नयाँ गीतको?
मलाई अहिले त्यति याद भएन।
त्यसो भए हामी श्रोतालाई नै सुनाउँछौँ। त अहिलेको लागि यही मैथिली गीत अन्तिममा यो मेड इन मिथिला म यहाँहरूलाई अन्तिममा सुनाउन चाहन्छु। यो एउटा मिठो गीत छ मेड इन मिथिला, र यही गीतका साथसाथै प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनका लागि पनि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजका अतिथि रामा मण्डलका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much. नमस्ते।